Singer husband. वाह बुढो खतरा त हेर नि त्यहाँ ओढाएर।
कस्तो लागिरहेछ बुढीलाई?
रमाइलो लागिरहेछ।
यसलाई भन्छ प्राकृतिक स्टेडियम।
के?
कन्सर्ट हुने ठाउँ यहाँ हो।
कन्सर्ट हुने ठाउँ यहाँ हो?
सब स्टेज हो।
सब स्टेज हो यो?
त्यहाँ बसेर हेर्न, त्यहाँ चाहिँ स्टेज हुन्छ, स्टेज प्रोग्राम भएको भर्खरै। हेलो गाइज, welcome हाम्रो भ्लगमा। सुनिता ज्यू, से हाई। हामी अब ट्रेकिङमा जाँदैछौँ। हामी जान्छौँ माथिको डाँडामा। हेर्नुहोस्, कस्तो लागिरहेको छ सुनिता ज्यूलाई आज घुम्न आएको बेला?
राम्रो, रमाइलो, चिसो फिल भइरह।
हो।
हजुर।
ल ल भाइ, हेर्नुहोस् बुढी।
हजुर बुढो।
कसलाई भेट्नुभयो तपाईँले?
साथीलाई।
अब हामी कता जाँदैछौँ?
अब हामी त्यो माथिको डाँडामा।
हेर्नुहोस् साथीभाइहरू, होइन, नेपालमा हामी यस्तो डाँडामा चढिनँ, तर विदेश आएपछि यो डाँडा नै धेरै इम्पोर्टेन्ट our life. मेरो बुढीलाई धेरै जाडो भइरहेछ।
सबै हिउँ परेको
मल छरेको भन्दै हुनुहुन्थ्यो त तपाईँले।
मल छरेको भनेको नि यहाँको त हिउँ यस्तै रहेछ।
विकासी मल छर्नु भएको रे यत्रो जङ्गलभरि, होइन? खोल्टीबाट हात झिकेर हिँड्ने होला नि उकालो हिँड्दा त।
हो, घाममा हो भनेको।
हँ?
आहा।
भिटामिन सी खानको लागि हामी यस्तो डाँडामा आउँदैछौँ, हेर्न सक्नुहुनेछ। हिँड्नुहोस्।
बुढो, के हो?
यो चाहिँ काँडाहरू, यस्तो काँडाहरू छ डेन्जर। म भेडा चढाउन आइरहेको छु। यसलाई चाहिँ क्याक्टस भन्छ।
यो जुत्ता लगाएर।
यस्तो सुन्दर फ्रुट्स पाउँछ यहाँ। साथीहरू, आउनुहोस्, थाक्नुभयो तपाईँ?
थाकेँ।
डोरी लाएर हिँड्नु पर्ला जस्तो छ तपाईँलाई।
डोरी पर्दैन, मेरो बुढोको हात भएपछि पुग्छ।
अझ हामी यति धेरै डाँडा चढ्नु छ। तपाईँले हेर्नुहोस्, यत्रो उकालो उक्लेर आउनु।
यत्रो धेरै।
बिस्तारै।
ल साथीहरू, अब छैन यति, अब 2 मिनट उकालो हो।
बिस्तारै बिस्तारै।
हस् त। उकालो चढेको छ, अब गर्मी हुन लाग्यो मलाई। बिस्तारै आउनु यति। ओके, ओर्लिन त गाह्रो हुन्छ जस्तो है।
अर्को बाटो जाने हो नि।
गाइस, फाइनली आइसक्यो। अर्को बाटो रहेछ नि त। यो चाहिँ सर्टकट बाटो रहेछ। यो चाहिँ पिच गरेको रहेछ साथीहरू, ल।
साथीहरू, हेर्न सक्नुहुन्छ हामी धेरै उचाइमा आइरहेको छ। यहाँ चाहिँ ट्रेकिङ पोइन्टहरू छ। हेर्न सक्नुहुनेछ स्केटिङ खेल्छ यहाँबाट। हामी त्यो उचाइमा आएर छौँ।
त्यही जाउँ न। ट्रिप सिद्धिसक्यो। फाइनली माथि डेस्टिनेसनमा आएको छौँ। चिसो भएको कारणले अब हामी नेक्स्ट स्पोट ठाउँ चेन्ज गर्दैछौँ। हेर्न सक्नुहुन्छ। Thank you.
On भयो।
Everyone, जाडोको मौसममा हेर्नुहोस्, ताल पुरै जमेको छ। ड्यु, माउन्टेन ड्यू, सासीको एक मात्र चाहना माउन्टेन।
फेवाताल।
पानी जमेको छ। म टोपी लगाउँदैछु।
साथीहरू, यो यतातिर चाहिँ सब आइसले जमिसकेको छ, हेर्न सक्नुहुन्छ भने चाहिँ त्यतातिर चाहिँ आइसले नजमेको छ। चरा चुरुङ्गीहरूले त्यहाँ आँडा छेउमा बसिरहेका छन्। ओएमजी, यो सब आइसले जमेको छ, हेर्नु त। ओएमजी, मेरो बुढो कहाँ हुनुहुन्छ? उतै हुनुहुँदो रहेछ। ओ साथीहरू, जाडो चिसो एकदम एकदम। हेर्नुहोस्, यतातिर फेरि पुरा ठुलो ग्राउन्ड छ क्या। यहाँ फेरि अब धेरै जसो मानिसहरू चाहिँ, यहाँको लोकलहरू मानिसहरू चाहिँ पुरा वाकिङ गर्नुको लागि आइरहनुहुन्छ। कोही फेरि अब डग लिएर आउनुभएको छ। गाइज, उता हेर्नु, मेरो बुढोलाई चाहिँ जगिङ गर्दै हुनुहुन्छ। हेर्नुभयो। अब बुढा भएन, जगिङ अलिक चाँडो गर्नु पर्यो।
साथीहरू, आजलाई भिडियो यति नै रहेको छ। फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। साथीहरू, प्लिज मेरो यस युट्युब च्यानललाई हजुरहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद एभ्रिवान।